यो क्वारेन्टाइनमा बसेको बेला तपाईँहरूको शरीर एकदम कम मुभ हुन्छ। त्यो भएर हाम्रो शरीर भनेको चाहिँ मेसिन जस्तो हो, जति युज गर्यो त्यति एक्टिभ हुन्छ, त्यति यो बलियो हुन्छ। त्यो भएर तपाईँहरूले आफ्नो शरीरलाई मुभ गराउनु पर्छ। मुभ गराउनुको लागि एक्सर्साइज एकदम इम्पोर्टेन्ट कुरा हो। भयो है। एउटा यो चाहिँ अलि गाह्रो छ तर एकदम राम्रो छ, सक्नुहुन्छ भने गर्नुहोस्, गर्नै पर्छ भन्ने छैन। यसरी बस्नु, सक्नुहुन्छ गर्नुहोस्, नसके गर्नु पर्दैन। जस्तो यो भयो होइन, जहाँसम्म सक्नुहुन्छ त्यहीँसम्म गर्नु। जस्तो यहाँसम्म मात्र सक्नुहुन्छ यहाँसम्म गर्नुहोस्। बिस्तारै आफ्नो फ्लेक्सिबिलिटी बिस्तारै बढाउँदै जाने हो, एकैपल्ट फ्लेक्सिबिलिटी आउँदैन। यहाँबाट बिस्तारै जति सक्नुहुन्छ त्यति ढल्किँदै जानुहोस्। तपाईँहरूको ब्याक पेनलाई एकदम हेल्प गर्छ यसले। हाम्रो शरीरमा किन ब्याक समस्या हुन्छ, किन दुख्छ भन्दा शरीर भनेको चाहिँ जोइन्टहरू हुन्छ, जोइन्टहरू चाहिँ खिएको हुन्छ। तपाईँहरूले युज गर्नु भएन, खिइन्छ, खिएपछि दुख्छ। त्यो भएर नखियोस् भनेर हामीले एक्सर्साइज गर्नुपर्छ। दिनमा आफ्नो शरीरको लागि 10-15 मिनट दिनुहोस्, त्यो भए पनि धेरै तपाईँको शरीर धेरै स्फूर्त स्वस्थ हुनेछ। अब फेरि यो गरौँ, अगाडि पछाडि, अगाडि पछाडि। यसलाई चाहिँ अलिक छिटो छिटो गर्नु मिल्छ। बेला बेलामा सास लिन र फेर्न नभुल्नुहोस्। उफ्रिन नसक्ने मान्छेहरूले उफ्रिनु पर्दैन, यत्तिकै गर्दा पनि तपाईँको धेरै राम्रो हुन्छ। सक्ने मान्छेहरूले चाहिँ जम्प गर्नुहोस्, सक्नुहुन्छ है, नभए यत्तिकै लगभग 2 मिनट 5 मिनट कति सक्नुहुन्छ त्यो गर्दा पनि राम्रो हुन्छ। अब एउटा म हजुरलाई आजको लागि अन्तिम एक्सर्साइज सिकाउँछु। यो चाहिँ अलि एडभान्स छ, तर गर्न सक्नुभयो भने तपाईँहरूलाई धेरै राम्रो हुन्छ। यसरी गर्नुहोस्, यो गर्नुहोस्, खुट्टा सिधा अलि अगाडि बढ्नुहोस्, छुनुहोस् भुइँमा, अलि अगाडि बढ्नुहोस्, अलि अगाडि बढ्नुहोस्, यसरी टेक्नुहोस्।
सक्नुहुन्छ यति योभन्दा टाउको तपाईँको तल लगेर छुने प्रयास गर्नुहोस्, सक्नु हुँदैन यत्तिकै बस्नुहोस्। यो गर्नुहोस्, up down up down up down up down up down up. यसरी यो गर्दा तपाईँको शरीरको फ्लेक्सिबिलिटी एकदम राम्रो हुन्छ। यति गरिसकेपछि तपाईँले दिनको 10 देखि 15 मिनट यसरी एक्सर्साइज गर्नुहोस्। तपाईँको शरीरमा एकदम इनर्जी आउँछ, तपाईँहरूको रोग, अनेक रोगहरू, रोग व्याधिहरू घट्छ। यो चाहिँ क्वारेन्टाइनमा बस्दा झन् हामीहरू घरमा सोफामा पल्टेर बसिन्छ, टिभी हेरिन्छ, जुन स्वास्थ्यको लागि एकदमै हानिकारक छ। आफ्नो स्वास्थ्य नै आफ्नो सम्पत्ति हो। त्यो भएर पहिलो कुरा स्वास्थ्यमा ध्यान दिनुहोस्। यदि तपाईँ हेल्दी हुनुहुन्छ सम्पत्ति कमिन्छ, सम्पत्ति भनेको केही पनि होइन। तर यदि तपाईँको स्वास्थ्य राम्रो छैन, सम्पत्ति छ, सम्पत्ति चाहिँ स्वास्थ्य राम्रो बनाउनको लागि खर्च गर्नुपर्छ। सो आफ्नो स्वास्थ्यको विचार गरौँ। तपाईँले दिनको 10 देखि 20 मिनट दिनुहोस्, तपाईँहरू हिजो अस्तिभन्दा धेरै स्फूर्त, धेरै हेल्दी, धेरै एक्टिभ हुनुहुन्छ। तपाईँले त्यो रियलाइज गर्नुहुन्छ। प्लस प्लिज आफ्नो टाइम दिनुहोस् स्वास्थ्यको लागि, 10 मिनट, 15 मिनट, 20 मिनट, आधी घन्टा। एउटा भनाइ छ, दिनमा तपाईँले 30 मिनटसम्म आफ्नो हेल्थलाई दिनुहोस्, आफ्नो हार्ट रेट बढाउनुहोस्, तपाईँ सधैँ स्वस्थ हुनुहुन्छ, डक्टरकोमा जानु पर्दैन। सो म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, धेरै धेरै नयाँ किसिमको एक्सर्साइजहरू तपाईँहरूलाई देखाउनेछु। सो मेरो च्यानललाई लाइक गर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र अनेक क्वेसनहरू छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्, म हजुरहरूलाई राम्रो एन्सर दिनेछु, मैले सकेको सहयोग गर्नेछु। धन्यवाद।